म चाहिँ सहरतिर हुर्केको केटो अनि ससुराली चाहिँ मेरो गाउँतिर पर्यो। अनि त्यसमाथि चाहिँ मेरो ससुराली एकदमै प्योर किसान क्या, त्यहाँ चाहिँ खेतीबारी गरेर खाने उब्जाउने त्यस्तो गर्नुहुन्थ्यो। अब मेरो ससुराको चाहिँ निधन भइसकेपछि चाहिँ मेरो ससुराली घरको सबै जिम्मेवारी चाहिँ मेरो माथि आइसकेपछि अब आफूले नजानेको काम पनि बिस्तारै सिकिरहेको छु। मेरो बुढी चाहिँ मेरो सासु ससुराको एकलौटी सन्तान हो। मेरो बुढीको चाहिँ भाइ बहिनीहरू कोही पनि छैन, त्यही भएर चाहिँ त्यो घरको पनि मलाई पुरै जिम्मेवारी सम्हाल्नुपर्छ। अनि खेतीबारीको काम आफूले सानैदेखि नगरेको हुनाले आफूलाई आउँदैन पनि। खेतीको काम कहिले नगरेको हुनाले हातहरू चाहिँ एकदमै पोलिरहेको हुन्छ। घरको जिम्मेवारी चाहिँ हामी बुढाबुढीमाथि अलिक छिटै नै आयो, किनभने हामी सोचेको पनि थिएनौँ यति छिटो चाहिँ हामीलाई घर सम्हाल्नुपर्छ भनेर। अनि घर सम्हाल्न कति गाह्रो हुन्छ भन्ने कुरा अब फिल भइरहेछ। अब किसानको काम मैले कहिले नगरेको, सानैदेखि छोएको पनि थिएन एउटा खेत कोदालो हलो। अब यहाँ आएर चाहिँ मलाई हेर्नु पनि पर्छ, गर्नु पनि पर्छ, यस्तो भइसकेको छ मेरो लाइफ। र बिस्तारै गरिरहेको छु, सिकिरहेको छु।